एउटा दाजु जसले भाइलाई घरबाट निकाल्छ तर भित्रभित्रै बा आमाको सेवा गर्छ, के यस्तो मान्छेलाई हामीले आदर्श मान्ने कि अहंकारी? के शिव दाईले गरेको गुप्त दानले उनको तिखो वचनलाई माफी दिन सकिन्छ? आज शिव दाईको असली अनुहार खोतल्ने छौँ। शिव दाई माया गर्ने दाजु कि परिवार फुटाउने खलपात्र? साथीहरू, सकसमा सबैभन्दा विवादित पात्र कोही छ भने ती शिव दाई नै हुन्। के शिव दाई साँच्चीकै खराब छन् त? मेरो रिभ्यू अलि फरक छ। धेरैलाई शिव दाई भिलेन जस्तो लाग्छ, किनकि उनले भाइलाई अल्लरे भन्छ। तर ध्यान दिएर हेर्नुहोस् त, उनले बा आमालाई मुक्तिनाथ पठाउन पैसा दिए। भाइ छुट्टिएर गएपछि पनि उनले लुकी छिपी सामान पठाइदिएका हुन्छन्। समस्या उनको नियतमा होइन, समस्या त उनको बोलीमा थियो। उनी भित्र नरम छन् तर बाहिर कठोर बन्ने नाटक गर्छन्। शिव दाई एउटा यस्तो पात्र हुन् जसले माया त गर्छन् तर व्यक्त गर्न जान्दैनन्। के बोली रुखो भएकै भरमा दाजुलाई दोषी मान्न मिल्छ? भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्ते, जय नेपाल, बाई बाई।